तपाईँ योजनाबद्ध ढङ्गले गरिब हुनुभएको छ भन्ने कुरा तपाईँलाई अवगत हुँदा तपाईँलाई कस्तो महसुस हुन्छ? आज म तपाईँहरूलाई दुईटा फाइनान्सियल वर्ड, फाइनान्सियल दुईटा शब्दको बारेमा तपाईँलाई जानकारी गराउन चाहन्छु। तपाईँलाई थाहा होला, यद्यपि तपाईँले यसलाई अझ बुझ्ने कोसिस गर्नुभयो भने तपाईँको जीवनमा आर्थिक, सामाजिक, राजनीतिक हरेक लाभ हुन सक्छ। फाइनान्सियल वर्ड क्यास फ्लो र क्यापिटल गेन्स केलाई भनिन्छ, यो कसरी हाम्रो जीवनमा प्रयोग हुन्छ भन्ने कुराको म विस्तृत छलफल र जानकारी गराउन चाहन्छु। Please hit the subscribe button and like, comment, share. Be interactive. तपाईँ इन्टरेक्टिभ हुनुहोस्। तपाईँ हाम्रो काठमाडौँ रियलको भिजन तपाईँको आर्थिक जीवनसँग गाँसिएको छ। हाम्रो मिसन र भिजन तपाईँलाई आर्थिक रूपले लिफ्टिङ गर्ने, तपाईँलाई आर्थिक रूपले सक्षम बनाउने र तपाईँको आर्थिक जीवन सुन्दर बनाउने लक्ष्य, भिजन राखेको हुनाले तपाईँ योबाट टाढा हुनै सक्नुहुन्न। तपाईँ र काठमाडौँ रियल अन्योन्याश्रित हुन्छ। म तपाईँलाई के भन्दै थिएँ भने वर्ड हामीले किन बुझ्नुपर्ने हुन्छ, वर्डको अर्थ हाम्रो जीवनमा कति महत्त्व राख्छ। किनकि तपाईँले वर्डलाई बुझ्नु भएन भने त्यसको प्रयोग तपाईँले गलत ढङ्गले गरिरहनुहुन्छ। जस्तो तपाईँलाई हाम्रो मस्तिष्कको भाषा, मस्तिष्कलाई बुझौँ, हाम्रो मस्तिष्क कसरी चल्छ, हाम्रो मस्तिष्कको ल्याङ्ग्वेज के हुन्छ, हाम्रो ह्युमन मस्तिष्क, ह्युमन ब्रेनको ल्याङ्ग्वेज हामी वर्डमा हुँदैन, त्यसलाई पिक्चरमा बदल्नुपर्ने हुन्छ। जस्तो तपाईँलाई मैले एप्पल भनेँ भने अहिले तपाईँले तुरुन्तै एप्पलको पिक्चरमा बुझ्नुहुन्छ, तपाईँले APPLE Apple भनेर बुझ्नुहुन्न। त्यो तपाईँले मस्तिष्कको भाषा पिक्चरमा हुने हुनाले हामीले वर्डहरूलाई पिक्चरमा बुझ्नुपर्ने हुन्छ। पिक्चरमा बुझेर, वर्डको अर्थ बुझेर त्यसको एउटा पिक्चर निर्माण गर्नुपर्ने हुन्छ। तब गएर हामीले त्यसको अर्थ एकदम राम्रो छ भने बुझ्न सक्छौँ र हामी कहिले पनि भुल्दैनौँ। जस्तो क्यापिटल गेन, पुँजीगत लाभ होइन, पुँजीगत लाभ र क्यास फ्लो, नगद प्रवाह, नेपालीमा नगद प्रवाह केलाई भनिन्छ, कस्तोलाई भनिन्छ भनेर म तपाईँलाई विस्तृत रूपमा छोटो जानकारी गराउन चाहन्छु। किनकि वर्डले नै हाम्रो फाइनान्सियल डेस्टिनी तयार गर्छ, हाम्रो आर्थिक गन्तव्य तयार गर्छ। जब तपाईँले वर्डलाई बुझ्नुहुन्छ, तपाईँले प्रयोग गर्नुहुन्छ, तपाईँले अनि जीवनमा त्यसको लाभ प्राप्त गर्नुहुन्छ, होइन त साथी हो, मित्रहरू? अब तपाईँलाई म एउटा उदाहरणद्वारा क्यास फ्लो र क्यापिटल गेनको बारेमा भन्छु। जस्तो तपाईँले गोल्डेन गुजको स्टोरी सुनेको होला, स्टोरी म स्टोरी टेलिङबाट तपाईँलाई भन्न चाहन्छु। जस्तो तपाईँले सुनको अन्डा दिने हाँसको बारेमा कथा भन्नु, जस्तो सुनको अन्डा दिने हाँस छ तपाईँसँग, तर त्यसले सुनको अन्डा दिइरहन्छ। अब यहाँनिर हेर्नुहोस्, दिनको 5वटा सुनको अन्डा तपाईँलाई दिइरहन्छ, एउटा सुनको अन्डा दिने हाँस तपाईँसँग छ। जब तपाईँले त्यो हाँसलाई नै मारेर खानुहुन्छ, त्यो एउटा तपाईँको क्यापिटल गेन हुन्छ, त्यसलाई क्यापिटल गेन भन्छ। जब तपाईँले त्यो सुनको अन्डा दिने हाँसलाई तपाईँले त्यो अन्डा मात्रै बेचेर नगद प्राप्त गर्नुहुन्छ, त्यसलाई क्यास फ्लो भनिन्छ। त्यसको क्यास फ्लोमा बुझिन्छ, किनकि त्यसले सुनको अन्डा दिइरहन्छ, त्यसपछि तपाईँले त्यो सुनको अन्डा बेचिरहनुहुन्छ, तर तपाईँले सुनको अन्डा दिने हाँसलाई चाहिँ त्यत्तिकै राखिरहनुहुन्छ, पालन पोषण गरेर राखिरहनुहुन्छ। र तपाईँले जब सुनको अन्डा दिने हाँसै मारेर खानुहुन्छ भने त्यो क्यापिटल गेन हुन्छ। तब तपाईँले सुनको अन्डा मात्रै बेचेर तपाईँले क्यास प्राप्त गर्नु त्यो क्यास फ्लो हुन्छ। यसलाई एक्ज्याक्टली उदाहरण, जस्तो तपाईँको सुनको अन्डा दिने चाहिँ एउटा तपाईँको घर बिल्डिङ रेन्ट भयो, हाँस 1 लाखमा किन्नुभयो त्यो बिल्डिङ, 1 लाखमा बिल्डिङ किने पश्चात तपाईँले त्यसले मन्थली तपाईँलाई 10,000 रुपियाँ क्यास फ्लो रेन्ट आउँछ, तपाईँको आम्दानीको रूपमा आउँछ। अब के गर्नुभयो, एक वर्ष पछाडि तपाईँको 1 लाखमा किनेको घर 2 लाख रुपियाँ भयो, दाम बढेर, पैसाको क्रय शक्ति घटेर मूल्य बढ्यो। 2 लाख भएपछि तपाईँले के गर्नुभयो भने तपाईँले 2 लाखमा बेचिदिनु भयो त्यो घर, त्यो हाँस, सुनको अन्डा दिने हाँस मारेर खाएको जस्तै तपाईँले सुन त्यो उसलाई बेचिदिनु भयो, घर बेचिदिनु भयो र तपाईँले 2 लाख रुपियाँ प्राप्त गर्नुभयो। अब तपाईँको सुनको अन्डा दिने हाँस त तपाईँले मारेर खाइहाल्नुभयो, अब तपाईँको केही पनि आउँदैन। तर तपाईँले चाहिँ क्यास फ्लोलाई मध्यनजर गरेर बेच्नु भएन र त्यसको क्यास फ्लो 10,000 15,000 जति रेन्ट आउँछ त्यसलाई थापिरहनु भयो, लिइरहनु भयो भने भविष्यसम्म तपाईँले क्यास फ्लोले सहयोग गर्ने गर्छ। यो दुइटै टर्म्स आर्थिक जीवनमा लागु हुन्छ। या तपाईँले त महँगो सस्तोमा किनेर महँगोमा बेच्नुभयो र क्यापिटल गेन ल्याउनु, आर्थिक तपाईँ लाभ लिनुभयो, त्यो पनि एउटा आम्दानीको रूप हुन्छ। तर त्यो तपाईँ बुझ्नुहोस् कतिसम्म यथोचित छ, कतिसम्म उचित छ भनेर तपाईँले बुझ्नुहोस्। जब तपाईँले नगद रिसिभ गर्नुहुन्छ, कन्टिन्यू लङ टर्म रिसिभ गर्नुहुन्छ, तपाईँले त्यसलाई क्यास फ्लोको रूपमा हेर्न सक्नुहुन्छ। जब हामी यो टर्म्सलाई बुझ्छौँ, जब हामीले आर्थिक टर्म्सलाई बुझ्छौँ, तपाईँले कुनै पनि इन्भेस्टमेन्ट, कुनै पनि लगानी, कुनै पनि बिजनेस गर्नुभएको छ भने या त तपाईँ क्यास फ्लो गर्नुहुन्छ या त तपाईँ क्यापिटल गेन गर्नुहुन्छ, दुइटै कुरा लागु हुन्छ। तर तपाईँलाई क्यास फ्लोले के गर्छ भने तपाईँ क्यास फ्लोले चाहिँ तपाईँलाई अगाडि लैजान्छ। दुइटै कुरा उत्तिकै अनिवार्य छ हाम्रो आर्थिक जीवनमा। तर तपाईँलाई क्यास फ्लोले चाहिँ के गर्छ भने तपाईँले क्यास फ्लोले तपाईँको इनिसियल इन्भेस्टमेन्टलाई तपाईँले निकाल्नुहुन्छ। जस्तो सुनको अन्डा दिने हाँसले अन्डा दिइरहन्छ, तर उसको त्यो सुनको अन्डा दिने हाँसको मूल्य चाहिँ अलरेडी अन्डाबाट आइसकेको हुन्छ र तपाईँले पछि त्यो सुनको अन्डा दिने हाँसलाई बेचे पनि हुन्छ। जब तपाईँले सुनको अन्डा दिने हाँसको मूल्य त्यसको अन्डाबाट प्राप्त गरिसक्नुहुन्छ, तब तपाईँले बेचेर दुवैतिर फाइदा हुन्छ, होइन? आर्थिक रूपले यसरी हामीले बुझ्नुपर्ने हुन्छ। हाम्रो अर्थतन्त्रलाई बुझेर हाम्रो जीवनमा लागू गर्न सक्यो भने तपाईँ र मेरो आर्थिक जीवन समुन्नत हुन्छ, उन्नत हुन्छ। जब हामी बुझ्दैनौँ, यही कारणले गर्दा तपाईँलाई मैले अगाडि नै भनेको थिएँ कसरी तपाईँ योजनाबद्ध ढङ्गले गरिब हुनुभएको छ भनेर। किनकि यो एउटा जब तपाईँले बुझ्नुहुन्छ यो सबै कुराको खेल, आर्थिक सञ्जालभित्रको खेल बुझ्नुहुन्छ, त्यस पश्चात तपाईँले आफ्नो एक्सन लिनुहुन्छ र आफ्नो फाइनेन्सियल एजुकेसनमा तपाईँले अत्यन्तै दृढ सङ्कल्प भएर लाग्नुहुन्छ भन्ने विश्वास छ। Thank you very much. तपाईँले हेरिदिनु भएकोमा प्लिज सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। Be interactive with us. We always in favor of your financial education. So thank you very much. धेरै धेरै धन्यवाद। Bye bye. Take care.